एकछिन कल्पना गरौँ, बेल्जियमको कुनै एउटा झिलिमिली सहरको बीचमा उभिएको अवस्था। नियन बत्तीहरू बलिरहेका छन्, अगाडि एउटा अत्यन्तै व्यस्त र भव्य रेस्टुरेन्ट छ। अनि त्यो रेस्टुरेन्ट कसैको आफ्नै हो। त्यति मात्र होइन, त्यस्ता अरू 11-12वटा रेस्टुरेन्टहरूको सञ्जाल नै चलिरहेको छ। तर ठिक त्यही बेला त्यो भव्यताको बीचमा दिमाग भने हजारौं माइल टाढा धादिङको एउटा सानो बगर, त्यहाँको हिलो र पुराना कपडा बेरेर बनाएको फुटबलमा घुमिरहेको छ।
ओहो, कस्तो गजबको दृश्य!
हो नि। ल, आज यसलाई अलिकति खोतलेर हेरौँ। आजको हाम्रो यस गहिरो अध्ययनमा नि हामी दुईवटा बिल्कुलै फरक तरिकाका स्रोत सामग्रीहरूमाथि छलफल गर्दैछौँ। एकातिर हामीसँग फेसबुकको लगइन पेजको प्राविधिक कुरा छ, एउटा सानो बाकस जहाँ इमेल र पासवर्ड हाल्ने बित्तिकै खै के भन्छ, संसारभरका भाषाहरूमा जोडिनुहोस् भन्ने सन्देश आउँछ नि, हो त्यही।
हजुर, एकदमै सजिलो कनेक्सन।
अनि अर्कोतर्फ हामीसँग नेत्रावतीदेखि सुशी किङसम्म काशी दनेको यात्रा नामक एउटा नितान्त मानवीय र पसिनाले भिजेको बायोग्राफिकल लेख छ। आजको हाम्रो मुख्य उद्देश्य भनेको नि विश्वव्यापीकरणको यो युगमा एउटा मानिसले कसरी सात समुद्र पारीको भौतिक सङ्घर्षलाई जितेर पनि आफ्नो गाउँको माटो र जरासँगको गहिरो सम्बन्धलाई जोगाइराख्न सक्छ भन्ने कुरा बुझ्नु हो।
यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने नि, यी दुई स्रोतलाई सँगै राखेर हेर्दा एउटा गजबको विरोधाभास देखिन्छ क्या।
कस्तो विरोधाभास?
कस्तो भने फेसबुक वा कुनै पनि डिजिटल प्लेटफर्मले हामीलाई एउटा भ्रम दिन्छ, कनेक्सन भनेको एकदमै छिटो, सहज र बाधारहित हुन्छ भन्ने। एउटा क्लिक गर्यो, संसारको अर्को कुनाको मान्छेसँग जोडियो। तर काशी दनैको कथाले हामीलाई के झकझकाउँछ भने नि, वास्तविक संसारमा त कुनै लगइन बटन हुँदैन नि त।
सही कुरा।
एउटा नितान्त नौलो भूमिमा आफ्नो पहिचान स्थापित गर्न त दशकौंको पसिना र धैर्यता चाहिन्छ। डिजिटल संसारमा पासवर्ड बिर्सिए फरगट पासवर्डमा क्लिक गरे पुग्छ, तर वास्तविक जीवनमा बाटो बन्द हुँदा त आफैले पसिना र आँसु बगाएर नयाँ बाटो खन्नुपर्छ नि, होइन र?
एकदमै हो। अनि त्यही वास्तविक बाटो कसरी खनिन्छ भन्ने कुरा बुझ्नको लागि नि युरोपको त्यो सफलतालाई एकछिन यहीँ छोडौँ। हाम्रो स्रोत सामग्रीले हामीलाई सिधै धादिङको घट्टार गाउँतिर लैजान्छ।
उहाँको बाल्यकालको ठाउँ।
हजुर, त्यहाँ काशी दनैको बाल्यकालका एकदमै जीवन्त दृश्यहरू छन्। उबडखाबड गराहरूमा पुराना झुम्राका कपडा बेरेर बनाएको बलले फुटबल खेलेको दृश्य, अनि अर्को बान्द्रे खोला र नेत्रावतीमा माछा मार्न जाँदाको त्यो क्षण।
त्यो ढडिया थापेको कुरा पनि छ नि स्रोतमा।
हो, त्यही त। ढडिया थाप्दा कहिलेकाहीँ माछाको सट्टा सर्प पो पर्ने क्या।
ओहो।
एकातिर माछा पर्ला कि भन्ने उत्साह, अर्कोतिर सर्प पो पर्छ कि भन्ने डर। अनि गोठालो जाँदा खोलाको बगरमा बालुवा र ढुङ्गाका महल बनाएर खेलेका कुराहरू पनि छन्। यो सुन्दा त कुनै सिनेमाको दृश्य जस्तो लाग्छ मलाई त।
पक्कै पनि।
तर नि मेरो मनमा एउटा प्रश्न उठिरहेको छ, के यति धेरै विगतको यादमा वा गाउँको झल्कोमा डुब्नुले परदेश गएको मानिसलाई अघि बढ्न रोक्दैन र? मतलब घरको यादले त मान्छेलाई कमजोर पो बनाउनु पर्ने होइन र?
सामान्य रूपमा हेर्दा त त्यस्तै लाग्छ। धेरै आप्रवासीहरू होमसिक भएर बीचमै फर्किन्छन् पनि। तर काशीको सन्दर्भमा हेर्ने हो भने ती यादहरू बाधक भएनन्, बरु तिनले एउटा मनोवैज्ञानिक सुरक्षा कवचको काम गरे।
ए, भनेपछि विगतले ऊर्जा दियो।
एकदम। ती बगरमा बनाएका ढुङ्गाका महलहरूलाई केवल केटाकेटीको खेलको रूपमा मात्र लिन मिल्दैन क्या। गहिरिएर हेर्ने हो भने त तिनै आजका ठूला रेस्टुरेन्ट साम्राज्यका सुरुवाती ब्लुप्रिन्ट थिए।
साँच्चै? भनेपछि सानोमा ढुङ्गा जोडजाड गरेर घर बनाउने बानीले नै पछि ठूलो व्यवसाय खडा गर्ने मानसिकता विकास गर्यो भन्न खोज्नुभएको?
पक्कै पनि, त्यो त एउटा सृजनात्मक अभ्यास थियो नि। अनि अर्को कुरा, अघि त्यो बान्द्रे खोलामा ढडिया थाप्दा सर्प पर्ला कि भन्ने डर र माछा पर्ला कि भन्ने उत्साहको कुरा गर्नुभयो नि।
हजुर हजुर।
त्यसले मानिसलाई सानै उमेरमा जोखिम मोल्न र अनिश्चिततासँग जुझ्न सिकाउँछ क्या। युरोपको कुनै नयाँ सहरमा बिना चिनजान व्यवसाय सुरु गर्नु पनि त एक हिसाबले भन्दा ढडिया थाप्नु जस्तै त हो नि, होइन र?
वाह, क्या गजबको तुलना!
हो नि। त्यहाँ पनि लगानी डुब्ने डर हुन्छ, नाफा कमाउने उत्साह पनि हुन्छ। उबडखाबड गरामा झुम्राको बल खेल्दा लड्ने र उठ्ने बानी परेको मानिसलाई युरोपका चिल्ला तर निष्ठुर सडकहरूमा लड्दा फेरि उठ्न गाह्रो हुँदैन। गाउँको त्यो चिया पसलको गफ काकाहरूले ल्याएको काँक्राको स्वाद, यी सबै कुराले उहाँलाई परदेशको चिसो सङ्घर्षमा एउटा भित्री न्यानोपन दिइरहे। यसलाई हामीले एउटा रकेट इन्धन भन्न सक्छौं, जसले उहाँलाई निरन्तर अघि धकेलिरह्यो।
यो रकेट इन्धनको कुरा एकदमै सान्दर्भिक छ, किनकि उहाँलाई अगाडि बढ्नको लागि साँच्चै नै धेरै ठूलो ऊर्जाको आवश्यकता थियो। स्रोतका अनुसार सन् 2004मा उहाँ नेदरल्यान्ड पुग्नुभयो। सुरुमा त सपनाको भारी नै बोकेर जानुभएको थियो नि।
पक्कै पनि।
तर सन् 2007मा आइपुग्दा अवस्था एकदमै भयानक बन्यो। उहाँको कार्ड अर्थात् कानुनी रूपमा बस्ने अनुमति नै अवैध भयो। एकपटक सोच्नुहोस् त, एउटा बिरानो देशमा कानुनी पहिचान गुमाएर बस्नुपर्दाको त्यो अँध्यारो अवस्था।
यो कुरा बुझ्न अलिकति युरोपको प्रणालीलाई बुझ्नुपर्छ। युरोपमा अवैध वा अनडकुमेन्टेड हुनुको अर्थ के हो भने राज्य संयन्त्रको नजरमा तपाईँको वा भनौँ त्यो व्यक्तिको अस्तित्व नै सकियो।
बाहिरबाट हेर्दा जति सजिलो लाग्छ, भित्र त्यस्तो हुँदैन है।
हुँदै हुँदैन नि। ब्याङ्क खाता खोल्न पाइँदैन, कानुनी रूपमा कोठा भाडामा लिन पाइँदैन, सडकमा हिँड्दा पनि पुलिसले समात्छ कि भन्ने 24 घण्टाको मानसिक त्रासमा बाँच्नुपर्छ। यो त एउटा मानिसको लागि चरम बिन्दुको मानसिक दबाव हो नि।
हो, अनि यही चरम बिन्दुमा नि स्रोत सामग्रीले एउटा अत्यन्तै शक्तिशाली तुलना गरेको छ क्या। अब यहाँनिर कुरा साँच्ची नै चाखलाग्दो बन्छ।
के कुरा छ त्यस्तो?
त्यो कठिन समयमा शिव न्युरे भन्ने साथीले उहाँलाई काम साटेर सहयोग गर्नुभयो अनि लेखमा यो सहयोगलाई जातक कथाको एउटा प्रसङ्गसँग दाँजिएको छ।
ए, जातक कथाको प्रसङ्ग।
हजुर, जातक कथामा जहाँ एउटा श्रेष्ठी युवकलाई कसैले एक मुठी चना दिएर प्राण रक्षा गरेको हुन्छ नि, हो त्यस्तै। जसरी त्यो एक मुठी चना जीवनदान बन्यो, त्यसै गरी त्यो मित्रको सहयोग काशीका लागि अस्तित्व जोगाउने आधार बन्यो।
अक्सर हामी सफलताका कथाहरू सुन्दा नि मैले यति मेहनत गरेँ, म एक्लैले यस्तो साम्राज्य बनाएँ भन्ने सुन्छौँ नि।
हजुर, त्यो सेल्फ मेड मान्छेको मिथक।
हो, त्यही। तर यो सन्दर्भले के देखाउँछ भने मानिस कहिल्यै पनि एक्लै सफल हुँदैन क्या। परदेशमा अस्तित्व जोगाउन समुदाय र साथीभाइको कत्रो ठूलो हात हुन्छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। एकदम सही भन्नुभयो। यदि हामीले यसलाई अझ फराकिलो परिप्रेक्ष्यमा हेर्ने हो भने यो एक मुठी चनाको बिम्बले आप्रवासी समुदायको यथार्थलाई नै छर्लङ्ग पार्छ।
कसरी नि?
जब राज्यले चिन्दैन, जब संस्थागत ढोकाहरू बन्द हुन्छन्, तब मानिसलाई बचाउने भनेको त्यही सानो मानवीय समुदाय र भाइचाराले नै हो। शिव न्युरेले गरेको सहयोग केवल सिफ्ट साटासाट मात्र थिएन, त्यो त आपतको बेलामा दिएको अक्सिजन थियो नि।
अक्सिजन नै भन्नुपर्छ त्यसलाई।
यसले विश्वव्यापीकरणको अर्को पाटो देखाउँछ क्या। हामी जतिसुकै ठूला सहरमा गए पनि त्यहाँको प्रणालीले हामीलाई फाल्न खोज्दा हाम्रै जरा र समुदायले नै हामीलाई समात्छ।
हो नि। अनि उहाँको त्यो सङ्घर्ष छोटो पनि त थिएन नि। सन् 2010 वा 11 तिर बल्ल रेगुलाइजेसन मार्फत उहाँले कानुनी पहिचान पाउनुभयो भनेपछि पुरै 7 वर्ष।
बाफ्रे, 7 वर्ष।
मा आफ्नो घर फर्किन नपाउनु, आफ्नो परिवारलाई भौतिक रूपमा भेट्न नपाउनु, अनि जब कानुनी हैसियत पाएपछि उहाँ पहिलो पटक नेपाल फर्किनुभयो र मातृभूमिको माटो टेक्नुभयो नि, उहाँका आँखाबाट आँसु नै झरे भनेर स्रोतमा उल्लेख छ।
ती आँसु केवल भावना मात्रै पक्कै थिएनन्, ती त 7 वर्षदेखि जम्मा भएको भोक, त्रास र एक्लोपनको निकास थिए। स्रोतले निकै सुन्दर शब्दमा भनेको छ, ती सङ्घर्षले पखालेका सुनौला सपना थिए भनेर। त्यसरी माटो छुँदा झरेको आँसुले मानिसलाई आफ्नो यथार्थसँग फेरि जोड्छ क्या।
साँच्चै मन छुने कुरा हो यो। तर नि यो 7 वर्षको सङ्घर्षले एउटा जग त बसायो, उहाँ युरोपमा टिक्न त सफल हुनुभयो, तर बाँच्नु र एउटा विशाल साम्राज्य खडा गर्नु बिल्कुल फरक कुरा हुन् नि, होइन र?
हो, एकदम फरक कुरा हुन्।
एउटा पिज्जा बनाउने कामदारबाट बेल्जियमभरि 11-12वटा शाखा भएको सुसी किङ ग्रुपको मालिकसम्मको यो व्यावसायिक छलाङ कसरी सम्भव भयो त? स्रोतका अनुसार सुरुमा सपिङ सेन्टरमा काम गर्दै उहाँ पिज्जा आन्तोनियोको भान्सामा पुग्नुभयो।
पिज्जा आन्थोनियो?
पोइन्ट बन्यो, किनकि त्यही साहुले फुल टाइम कन्ट्र्याक्ट दिएपछि उहाँको पेपर बन्न सहज भयो। तर एउटा पिज्जा बनाउने सेफ कसरी सुसीको साम्राज्य खडा गर्न सफल भयो? कि यसले मानिस कुन क्षेत्रमा काम गर्छ भन्दा पनि उसले सिकेको धैर्यता र जीवन जिउने कला बढी महत्त्वपूर्ण हुन्छ भन्ने देखाउँदैन र?
एकदम सही विश्लेषण गर्नुभयो।
यहाँनिर नि भान्साको कामलाई अलिक गहिरिएर हेर्नुपर्छ हामीले। बाहिरबाट हेर्दा पिज्जा बनाउने काम सामान्य लाग्न सक्छ।
हजुर।
तर युरोपको एउटा व्यस्त पिजेरियाको भान्सा भनेको व्यवस्थापनको सबैभन्दा ठूलो स्कुल हो क्या।
ओहो, कसरी? भान्सा र कर्पोरेट व्यवस्थापनमा के समानता छ र?
समानता स्किल्स वा सिपको ट्रान्सफरमा छ। भान्सामा के हुन्छ भने एकैपटक 50वटा अर्डर आएका हुन्छन्, तापक्रम मिलाउनुपर्छ, कुन सामान स्टकमा छ कुन छैन हेर्नुपर्छ र समयभित्र ग्राहकलाई सर्भ पनि गर्नुपर्छ।
प्रेसर त धेरै नै हुन्छ।
हो, यो भनेको supply chain management, pressure handling र क्वालिटी कन्ट्रोलको प्रत्यक्ष अभ्यास हो नि त। काशीले त्यहाँ पिज्जाको पिठो मात्र मुछेनन्, उहाँले समय व्यवस्थापन र युरोपियनी ग्राहकको मनोविज्ञानलाई पनि बुझ्नुभयो। त्यही धैर्यता र सिप उहाँले पछि सुशीको व्यवसायमा लागू गर्नुभयो। क्षेत्र फरक होला, तर व्यवसायको आधारभूत नियम एउटै हुन्छ क्या।
कुरा एकदमै स्पष्ट भयो। अनि त्यही समयको अर्को एउटा मार्मिक सन्दर्भ पनि छ नि। उहाँले आफ्नो पहिलो कमाइबाट बुबालाई 76,000 रुपैयाँ पठाउनु भएको थियो।
ओहो, त्यो बेलाको 76,000 त धेरै ठूलो रकम हो।
हो त नि। स्रोतका अनुसार त्यो बेला नेपालमा मोबाइल किन्नु पनि सपना जस्तै हुन्थ्यो रे। त्यो पैसा पठाउँदाको गर्वले उहाँलाई अझ धेरै मेहनत गर्न पक्कै हौसला दियो होला। तर एउटा कुरा नि, यो सफलताको पछाडि उहाँ एक्लैको मात्रै हात भने पक्कै छैन।
पक्कै पनि अरूको साथ छ।
एउटा पिज्जा सेफबाट सुशी किङको मालिक बन्ने दिशामा उहाँलाई डोहोर्याउने अर्को एउटा एकदमै बलियो खम्बाको पनि स्रोतमा उल्लेख छ। उहाँकी पत्नी अञ्जना दाहाल, जो लोक र सीता दाहालकी सुपुत्री हुनुहुन्छ, उहाँसँगको भेट र दरिलो साथले यसमा कत्रो भूमिका खेलेको होला।
यो एकदमै महत्त्वपूर्ण पाटो हो। व्यवसायमा जब मानिसले ठूलो जोखिम लिन्छ नि, जस्तै एउटा आउटलेटबाट 11-12वटा आउटलेट खोल्ने निर्णय, त्यति बेला उसलाई प्राविधिक ज्ञान मात्र भएर पुग्दैन क्या, मानसिक र भावनात्मक स्थिरता पनि चाहिन्छ। स्रोतले स्पष्ट पारेको छ कि कामकै सिलसिलामा उहाँहरूको भेट भयो र पछि विवाह भयो। अञ्जनाजीले जुन दरिलो साथ दिनुभयो त्यसले काशीलाई व्यावसायिक रूपमा निर्धक्क भएर अगाडि बढ्न मद्दत गर्यो। पछाडि फर्केर हेर्दा भत्किन्छु कि भन्ने डर भएन नि त। साथै सासू ससुरा र परिवारको समर्थनले पनि त्यसमा ठूलो भूमिका खेलेको हामी देख्न सक्छौँ।
साँच्चै नै परिवारको साथ बिना यतै ठूलो व्यवसायिक छलाङ मार्न गाह्रो नै हुन्थ्यो। अनि यो छलाङ पनि सानोतिनो छैन नि। यो सुशी किङ ग्रुप बेल्जियमको ट्रेन्ड अवार्डमा देशभरकै 42औं स्थानमा पर्न सफल भएको छ।
हो, त्यो त एकदमै ठूलो उपलब्धि हो।
युरोप जस्तो ठाउँमा जहाँ नियम र कानुन एकदमै कडा हुन्छन्, त्यहाँ एउटा आप्रवासीले खडा गरेको कम्पनी टप 50 भित्र पर्नु भनेको सानो कुरा होइन। यसको मतलब उहाँको व्यवसायको कर प्रणाली, मानव संसाधन व्यवस्थापन वा भनौँ एचआर र गुणस्तर एकदमै उच्च स्तरको छ।
र यो सफलताको पछाडि उहाँ आबद्ध विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूको पनि भूमिका छ नि। उहाँहरूले आयोजना गर्ने महोत्सव र तालिमहरूले उहाँलाई नेटवर्किङ गर्ने र नयाँ कुरा सिक्ने अवसर दियो क्या। सफलता भनेको कहिले पनि शून्यमा सिर्जना हुँदैन, यो त उपलब्ध स्रोत र अवसरहरूको सही संयोजन नै हो।
एकदम सही। अवसर र सम्पत्तिको संयोजनबाट मानिसले विशाल साम्राज्य त खडा गर्छ, तर सम्पत्ति कमाइसकेपछि मानिसले त्यो सम्पत्तिलाई कसरी प्रयोग गर्छ भन्ने कुराले नि उसको वास्तविक चरित्रलाई चिनाउँछ जस्तो लाग्छ मलाई।
हजुर, यो कुराले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। ज्ञान र सम्पत्ति तब मात्र मूल्यवान हुन्छन् जब तिनको सही प्रयोग हुन्छ नि।
हो त नि। काशी दनैले बेल्जियममा कमाएको सम्पत्ति केवल आफ्नो विलासिताको लागि मात्र प्रयोग गरेका छैनन् नि त। यो कुरा फेरि गएर सुरुको त्यही धादिङको माटोप्रतिको प्रेमसँग जोडिन्छ।
उहाँले लगानी कहाँ कहाँ गर्नुभएको छ भन्ने कुरा एकदमै रोचक छ।
हो नि, उहाँले नेपालको हाइड्रोपावर, कन्स्ट्रक्सन र हस्पिटल क्षेत्रमा लगानी गर्नुभएको छ। यो त आर्थिक पाटो भयो, तर अझ गहिरो कुरा के छ भने उहाँले धादिङ देशीमा मरणघाट व्यवस्थित गर्ने र किर्यापुत्री भवन बनाउने जस्ता नितान्त परोपकारी कामहरू पनि गर्नुभएको छ क्या। यही कामले गर्दा उहाँलाई कलियुगको कर्ण जस्तो उपाधि दिइएको रहेछ। सँगै उहाँ एनआरएनी धादिङ समाज र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको गोल्डन सहयोगी पनि हुनुहुन्छ।
यहाँनिर दुईवटा फरक प्रकारको लगानी प्रष्टै देखिन्छ नि। हाइड्रो र अस्पतालमा गरिएको लगानीले देशको भौतिक र आर्थिक विकासमा मद्दत गर्छ, रोजगारी सृजना गर्छ, तर मरणघाट र किर्यापुत्री भवनको निर्माणले अर्कै अर्थ राख्छ क्या।
कस्तो अर्थ? विदेशमा बस्ने मान्छेले स्कुल वा बाटो नबनाएर किन मरणघाटमा लगानी गर्यो होला त?
किनभने नि जन्म र मृत्यु नै मानिसको सबैभन्दा ठूलो यथार्थ हो। जीवनको अन्तिम र सबैभन्दा संवेदनशील घडीमा समाजलाई साथ दिनु भनेको आफ्नो माटोप्रतिको सबैभन्दा गहिरो सम्मान हो क्या।
ओहो, कति गहिरो कुरा।
युरोपमा बसेर सुशीको व्यापार गर्ने मान्छेले आफ्नो गाउँको मरणघाट व्यवस्थित गर्नुले के देखाउँछ भने उहाँ भौतिक रूपमा जतिसुकै माथि पुगे पनि उहाँले जीवनको नश्वरता र आफ्नो अन्तिम गन्तव्यलाई बिर्सिनु भएको छैन। यो त उहाँको माटोप्रतिको ऋण तिर्ने तरिका हो नि। कलियुगको कर्ण भनिनुको पछाडि त्यही निस्वार्थ भाव छ। काशीका यी कामहरूले उहाँ केवल एक व्यवसायी मात्र नभई मानवता र समृद्धिको सेतु हुनुहुन्छ भन्ने प्रमाणित गर्छ।
साँच्ची नै। हुन त उहाँको शरीर बेल्जियमको ग्रोथ मार्केटमा होला, तर उहाँको आत्मा र लगानी अझै पनि धादिङको त्यही बगरमा छ भन्न सकिन्छ। अनि साहित्य समाजमा गरेको सहयोग पनि त्यस्तै अर्थपूर्ण छ नि।
हजुर, एकदम।
विदेशको भान्सामा फ्रेन्च वा डच भाषा बोल्दै काम गर्नुपर्दा उहाँले आफ्नो नेपाली भाषा पक्कै मिस गर्नुभयो होला। साहित्यमा लगानी गर्नु भनेको आफ्नो भाषा र संस्कृतिलाई जोगाउने प्रयास नै त हो नि। अनि मलाई स्रोत सामग्रीमा उल्लेख भएको एउटा दृश्यले एकदमै छोयो क्या।
कुन दृश्यले नि?
यत्रो सफलता कमाइसकेपछि नि उहाँले आफ्नी पत्नी अञ्जनालाई तिनै बगरहरूमा पुर्याएर आफ्नो सपनाको संसार देखाउनुभयो रे क्या। जहाँ उहाँले सानोमा ढुङ्गाका महल बनाउनुहुन्थ्यो, त्यही ठाउँमा लगेर आफ्नो विगत चिनाउनुभयो।
वाह, यो त एउटा चक्र नै पूरा भएको अवस्था हो।
हो नि।
आफूले जहाँबाट बालखुट्टी चाल्न सुरु गरे, आफ्नी जीवनसाथीलाई त्यही बगरमा लगेर देखाउनु भनेको विगत र वर्तमानलाई एउटै धागोमा उन्ने प्रयास हो क्या। यसले उहाँ बेल्जियमको ट्रेन्ड अवार्ड जित्ने एक कर्पोरेट लिडर मात्र होइनन्, दुई देश र दुई संस्कृतिलाई जोड्ने एउटा बलियो सेतु हुन् भन्ने प्रमाणित गर्छ।
त्यसो भए आजको यो सबै छलफललाई एकै ठाउँमा ल्याएर हेर्दा यसको समग्र अर्थ के निस्कन्छ त? आजको यस गहिरो अध्ययनमा हामीले दुईवटा फरक संसारको यात्रा गर्यौं। एकातिर फेसबुक जस्ता डिजिटल प्लेटफर्मले दिने सतहको भर्चुअल कनेक्सन, जहाँ संसारका कुनै पनि कुनामा एक सेकेन्डमा पुग्न सकिन्छ, र अर्कोतिर काशी दनैको वास्तविक जीवनको पसिना, 7 वर्षको लामो प्रतीक्षा र युरोपमा खडा गरेको सुशी साम्राज्य।
हजुर।
आफ्नो जराबाट कहिल्यै टाढा लैजाँदैन रहेछ, बरु त्यो जरालाई अझ मजबुत बनाउन सक्ने क्षमता पो प्रदान गर्दो रहेछ। सात समुद्र पारी पसिना बगाए पनि जीवनको अन्तिम श्वास आफ्नै माटोमा फेर्ने उहाँको अन्तिम संकल्पले सुन्ने जो कोहीको पनि मन छुन्छ।
पक्कै पनि। प्रविधिले हाम्रो स्क्रिनमा संसारलाई सानो बनाउन सक्छ, तर काशी दनैको कथाले हाम्रो हृदय र मस्तिष्कमा एउटा ठूलो चित्र कोर्छ क्या। अठोट, परिवारको साथ र आफ्नो उद्गमस्थलप्रतिको अगाध प्रेम, यी कुराहरू त कुनै पनि एप वा सफ्टवेयरबाट डाउनलोड गर्न सकिँदैन नि। यी कुराहरू त मानिसले आफ्नो जीवनको भोगाईबाट मात्र आर्जन गर्न सक्छ।
एकदम सही भन्नुभयो। र यही कुरालाई मनन गर्दै आजको बसाइको अन्त्यमा म सुन्ने सबैका लागि एउटा गहिरो प्रश्न छोड्न चाहन्छु। आजको यो प्रविधिको युगमा नि, जहाँ हामी हजारौं माइल टाढाबाट पनि मोबाइलको स्क्रिनमा आफ्नो परिवारको अनुहार सजिलै देख्न सक्छौं, भिडियो कल गर्न सक्छौं, जुन कुरा काशीको सुरुवाती सङ्घर्षमा एउटा सपना मात्र थियो। के यो प्रविधिले भौतिक रूपमा टाढा हुनुको पीडालाई साँच्चै कम गर्छ त? वा यसले ती स्क्रिनका पिक्सलहरूभन्दा पर हामीलाई आफ्नो वास्तविक भौतिक जरा र माटोप्रतिको तृष्णालाई अझ धेरै महसुस गराउँछ? के स्क्रिनमा देखिने परिवारको मुस्कानले आफ्नै गाउँको बगरमा टेकेको स्पर्शलाई कहिल्यै प्रतिस्थापन गर्न सक्छ त? यसका बारेमा पक्कै सोच्नुहोला। आजको यो गहिरो अध्ययनबाट हामी बिदा हुन्छौँ।